शरीरलाई चाहिँ आलिङ्गन गरेर हृदयको तापलाई चाहिँ त्याग गर्न सकिन्छ। हे वत्स, हे बाबु, एकपटक त तिमीले बोलिदेऊ न, एकपटक तिमीले शुभ वाणी बोलिदेऊ, दया गर, त्यो आफ्नो वाणीलाई सुनाइदेऊ न। कति तिम्री आमा चाहिँ विलाप गरिरहेकी छिन्, कुररी पक्षी जस्तै गरी एकदम विलाप गरिरहेकी छिन्। के तिम्रो आमालाई देख्दा तिमीलाई दया उत्पन्न हुँदैन, दया आउँदैन? सधैँ त हामीलाई सोधेर जान्थ्यौ, कहीँ जान पऱ्यो भने सोधेर जान्थ्यौ, माता पितालाई नसोधी कहिले नजाने। तर आज किन न माताजीलाई सोध्यौ, न मलाई, अनि न पिताजीलाई सोधेर गयो, किन यसरी गयो? अनि हामी दुवैजनालाई नसोधिकन गयो, तर फेरि लामो बाटो गयो, जुन बाटो गएपछि फेरि फर्केर नआउने त्यस्तो बाटोबाट गयो। आवाम अपृष्ट्वा किम दीर्घम दीर्घ मार्गम त्वं गतवानसि, त्यस्तो लामो बाटो चाहिँ तिमी किन गयो? अनि तिम्रो वेद अध्ययन गरेको तिम्रो वाणीलाई हैन, बिहान उठेर वेद पाठ गर्थ्यौ, कति राम्रो वेद सुन्न पाइन्थ्यो, तर त्यो वेद वाणी अब कहिले सुन्न पाइन्छ, अब कहाँबाट सुन्न पाउनु भनेर सुदेव ब्राह्मणले विलाप गर्नुहुन्छ। तिमीलाई स्मरण गरेर ओ कलवाक्यम तिम्रो तोते तोते बोली त्यो सुन्दाखेरि त्यो सुगाको फेरि तोते तोते बोली शुकदेवको अति मिठो लाग्दथ्यो, अति मिठो। त आज पनि यो हृदय चाहिँ 100 टुक्रा भए जस्तो हुन्छ। सतधा दीर्यते नाद्य, आज पनि हृदय 100 टुक्रा भएको छैन। ओहो मलाई धिक्कार छ भनेर फेरि सुदेव ब्राह्मणले धेरै विलाप गर्दै भन्नुभयो, मन्ये सुधन्यम किल कौशलेन्द्रम यह काननम दाशरथो प्रयाति। कोसल देशका राजा यस्ता दशरथजी महाराज धन्य हुनुहुन्छ अरे। किनभने दशरथजी महाराजका पुत्र राम त रामको वियोगमा राम वनमा गएको बेलामा आफ्नो प्राण राख्न सक्नु भएन, प्राणलाई परित्याग गर्नुभयो। त्यसबाट धन्य हुनुहुन्छ दशरथजी महाराज, आफ्नो पुत्रको वियोगमा प्राण त्याग गर्नुभयो, प्रिय पुत्रका निमित्त प्राणै प्रदान गर्नुभयो। दधारनो सुन सुततापदग्धो, किन भन्दा आफ्नो प्राणलाई धारण गर्न सक्नु भएन, तर धिङमाम मलाई धिक्कार छ, किनभने छोराको विनाश हुँदा पनि, छोराको मृत्यु हुँदा पनि अझै पनि म बाँचिरहेको छु, मलाई धिक्कार छ भनेर यस्ता प्रकारले सुदेव ब्राह्मणले भन्नुहुन्छ। र अन्तिममा भन्नुहुन्छ, हे गोविन्द, हे विष्णु भगवान, गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे। हे गोविन्द, हे विष्णु, हे विष्णु भगवान, हे यदुनाथ, यदुवंशीमा उत्पन्न हुनेवाला हे नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दीनानुकम्पिन, दीन दुखीहरूमा अनुकम्पा कृपा गर्नेवाला हे दयालु भगवान, मलाई पुत्र रूपी अनल भनेको अग्निबाट, पुत्र रूपी अग्निबाट सन्तप्त भएको मलाई रक्षा गर्नुहोस् भनेर यस्ता प्रकारले धेरै प्रकारले स्तुति गर्नुभयो। गोपाल गोपी सरथाङ्ग पाणे कलिन्द कन्या विषदोषहर्ता मां पाहि पुत्रानलतापतप्तम। कलिन्द कन्या अनि कालिन्दी हो, विश्वरूपी दोषलाई हरण गर्नेवाला भनेको कालिन्दीलाई स्वच्छ बनाइदिने, यमुनालाई निर्विष बनाइदिनेवाला तपाईँ हे गोपाल, हे गोपाल वेश धारण गर्नेवाला, हे वैकुण्ठ विष्णु नरकासुरारे, हे।